मोड बिना नबोल्ने मान्छे सन्जु बाबा। ल सन्जु बाबा।
ए सन्जु बाबालाई मैले खोजेँ, सन्जु बाबाले फोन गर्नु भन्नुभएको रहेछ। सन्जु बाबा, म मेरो नाइट ड्युटी हो कि।
मलाई कल ब्याक गर्नुहोस् सर। हँ?
सन्जु बाबा नमस्ते।
तपाईँको मलाई कल ब्याक गर्नु। मलाई नमस्ते, मलाई कल ब्याक गर्नुहोस् न एकचोटि। मैले तपाईँलाई नम्बर पठाइसकेँ होइन, अनि बरु त्यो फोनमा गफ गर्न ठिक हुन्छ कि।
होइन, म मेरो नाइट ड्युटी हो कि, म तपाईँलाई अब अहिले त मिल्दैन, मेरो यहाँ मिटर आउनु लागेको छ कि, अलिक फुर्सद भयो मिलाएर गर्छु तपाईँलाई।
मिलाएर गर्नुहोस्। तपाईँ कन्फर्मेसन लिउँ म यता सेयर नबेचौँ अरू घाटाको घाटा भए सेयर बेचौँ कि नबेचौँ ल भन्नुहोस्।
होइन, हिजो भनेको डिल हुन्छ भने त त्यो नबेच्नु, अब तपाईँले त्यही अनुसारले गर्नुहुन्छ भने त
डिल फाइनल हो।
तल तल तल।
तपाईँ उता मसँग उसमा गफ गर्नु न ब्याक च्यानलमा। डिल फाइनल हो, त्यसमा तलमाथि हुँदैन, आत्तिनु पनि पर्दैन, डराउनु पनि पर्दैन मसँग होइन। यत्रो क्लब हाउस नै साँची छ, साँची भएपछि के टाउको दुखाइ भएर हुन्छ। ल म तपाईँलाई विश्वास गरेँ है त मैले।
ओके सर, ओके। हिजो भने त त्यो मात्रै त हो नि होइन, पुरै होइन।
अनि सुन्नुहोस्, तपाईँ पैसा पुगेन भने मलाई चाहिँ मेरो सर्भिस चार्ज तिर्ने पैसा लगभग 5 लाख जति हुन्छ होइन। त्यो सर्भिस चार्ज तिर्ने पैसा मात्रै पठाइदिए पनि के फरक परेन, दसैँ चाहिँदैन मलाई, पाँचै भए पनि पुग्छ। तपाईँसँग छ भने छ, छैन भने पाँचै भए पनि पठाइदिनु, सर्भिस चार्ज तिर्छु तपाईँलाई, म दिन्छु म पैसा है।
ओके ल,
अनि तपाईँ कोही मान्छे छ भने
तपाईँलाई चाहिने जति लाउनु लाग्नु न, चाहिन्छ भने त सबै दिने हो। धेरै लगेर तपाईँलाई त्यो काम छैन भने त अब महँगोमा किन चलाउनुहुन्छ भन्ने कुरो हो।
अनि
सन्जु बाबा अनि सर्भिस चार्जै 5 लाख लाग्ने के हो, के काम हो? आमा कत्रो हो
बाबु यस्तै हो सेयर मार्केटमा, सेयर मार्केट यस्तै हो।
सर्भिस चार्ज त धेरै भएन दाइ, 5 लाख सर्भिस चार्ज यार।
त तिमीहरूले त्यो
आमामामामा। ल पाँडे बा आइसक्नुभयो, पाँडे बाको पनि सुनौँ न एकछिन हामी।
एकछिन पख, एकछिन पख, म सिधाइदिन्छु। मलाई पाँचै भए पनि हुन्छ, 10 चाहिँदैन, 5 भए पनि मेरो सर्भिस चार्ज तिर्ने पैसा हो। अनिखेर यता सेयर नबेच्न खोजेको हो मैले, एउटा सेयर उठाएर उडाउन खोजिरहेको छु, अलिक सकिरहेको छैन, सके पछाडि गफ गरौँला नि, हुँदैन? रामजी मलाई ब्याक च्यानलमा तपाईँले कन्फर्मेसन चाहिँ गरिदिनु पर्यो है, फोन गरेर भए पनि। मैले फोन नम्बर पठाएको छु है।
पाँडे बा, दर्शन पाँडे बा, पाँडे बा पनि मोड बिना नबोल्ने होला, मैले मोड दिएँ।
नाति चली।
हजुर हजुर पाँडे बा, हजुर भन्नुहोस् न। पाँडे बाले रुम पनि फलो गर्नु भएको रहेछ, रुम पनि फलो गरिदिनु पर्यो पाँडे बा। तल बस्नुभएको श्रोताहरू हाम्रो सरहरू।
भर्खर किलिक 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 हाने नि।
ल ठिक छ पाँडे बा, thank you. तल बस्नुभएको हाम्रो सरहरू, दाजुहरू, म्याडमहरू को को हुनुहुन्छ, रुम फलो गरिदिनु पर्यो यो रुम।
त बाबु खतरा उड्यो त तिम्रो कम्पनीहरू के हो? तिमीले त लोत पैसा छाप्यो होला त अनि, होइन?
मैले हजुरलाई भनेको होइन, मसँग छैन कि मसँग।
तिमी आफै नकिनेर मलाई अनि रिकमेन्ड गर्ने त तिमीले किन्यो?
अनि दाइ अनि किनेर रिकमेन्ड गर्दाखेरि त अनि कसरी अब मसँग अब ठुलो क्यापिटल छैन दाइ, अब अर्को त घाटामा बेचेर त्यही किन्नु पर्यो।
अनि मैले नि किनेँ ल, सय कित्तै मात्रै भने नि किने भनेर त भन्नु पर्यो नि त। अनि तिमीले किने कि नकिने भने नकिने अरे।
छैन दाइ, छैन, दुइटै किनेको छैन।
अनि नकिनेर रिकमेन्ड गर्नु पाइन्छ? कानुनमा त्यस्तो वर्जित छ नि त।
किन पाइँदैन दाइ, मैले राम्रो देखेँ, अब छुटो भने छुटो नि, अब के चाहिँ गर्नु र दाइ? अब
त्यही त, अनि त्यसरी त रिकमेन्ड गर्नु पाइँदैन नि त भाउ। कानुनले नै वर्जित गरेको त्यो कुरालाई।
पाइन्छ त दाइ।
अनि
हजुरले पनि मैले अब हाम्रो कमल दाइ तपाईँलाई भेट्दाखेरि ब्याक टेस्ट गर्नु मैले त्यो स्क्रिप्ट भने चाहिँ हजुरले पनि हेर्नु पर्थ्यो। 600तिर भनेको थिएँ मैले त, हेर्नु त
उम्, अँ, तिम्रो
740। अनि त्यतिखेर साइडवेज गएको थियो, स्टक पनि लो क्याप थियो, अनि तपाईँको 58ले किनी पनि रहेको थियो त्यो बेला।
त्यो बेलाको कुरा त अहिले छोडिदेऊ नि। तिमीले त अस्ति भने होइन र मलाई कि त्योभन्दा नि पहिला भने?
हो हो
त्यो धेरै पुरानो कुरा होइन नि, अस्ति भर्खर मेसेज गरे होइन तिमीले?
हो दाइ हो।
अनि अस्ति भर्खरको मेसेज कुरा अनि कहाँ उहाँ चाहिँ घुम्न वाला कुरासँग जोडेको थियो राजा।
अझ एउटा मेरो अनुभव सुनौ, सुन्ने हो तपाईँहरू, नसुनेको सुनाउँदिनँ।
सुन्ने दाइ सुनाउनु न।
बाबु तिमी जस्तै उमेरको थिएँ म कुनै बेलामा होइन, अब तिमीभन्दा अलि बढी थिएँ, अलि बढी थिएँ। अनि मैले 80,000 रुपियाँबाट सुरु गरेको आजभन्दा 22 वर्ष अगाडितिर मेरो पैसा डुबेको। डुब्दाखेरि मैले त्यस पछाडि सेयर मार्केट बुल जान्छ भने थाहा त पाइराखेको, पाउँदाखेरि पैसा खोज्न हिँडेको। जब मान्छेसँग पैसा हुँदैन नि अथवा मान्छेको बिजोग हुन्छ नि, तब मान्छेले मान्छेलाई मान्छे नै गन्दैन। छ तिमी छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। त्यो अनुभव मैले चाहिँ सेयर मार्केटबाट सिकेको। त्यो सिके पछाडि मैले धेरै मिहिनेत गरेँ र म एनजिओ आइएनजिओ सेक्टरमा लामो समय लागेर मैले पैसा जम्मा गरेर अनि त्यस पछाडि मैले सेयर मार्केटमा काम, प्राइमरी काम मेरो आफ्नो हुन्थ्यो एनजिओ आइएनजिओको, सेकेन्डरी काम मेरो चाहिँ सेयर मार्केट हुन्थ्यो र मैले चाहिँ त्यति समय दिन सक्दिनँ थिएँ। विगत अनलाइन आइसकेपछि त दिन थालेँ, नभए दिँदैन थिएँ। र एकचोटि घाटा चाहिँ खाइन्छ सेयर मार्केटमा, जत्तिकै जान्ने भन्ने पनि, जत्तिकै जान्ने भन्नेले पनि एकचोटि घाटा चाहिँ खान्छ खान्छ। कुनै बेला कुन सेक्टर बुलाउँछ, कुन बेला कुन सेक्टर बुलाउँछ, कुन बेला कुन सेक्टर आउँछ, ठेगाना छैन। जस्तो अघिल्लोचोटि चाहिँ मान्छेले होटेल किनेर बसेको मान्छेलाई लगभग 8 वर्ष कि 9 वर्ष कुर्नु पर्यो, त्यो पनि बेरिसमा बल्ल बुलायो त्यसमा। र बेरिसमा बुलाउँदाखेरि त्यसले केही पनि सपोर्ट गरेन। किन गरेन भन्दाखेरि बुल आउँथ्यो होला, बुल त आउँथ्यो होला होइन। जब चाहिँ होटल सेक्टरहरू बढेर गइरहेको थियो, त्यसको सँगसँगै इन्सुरेन्समा चाहिँ नन लाइफ एकदम म्याक्सिमम् बढिरहेको थियो। यो दुइटाको रिस्क, यो दुइटाको वेटेज नै पुगेन क्या। यो दुइटा बढ्दाखेरि तपाईँको बैङ्कहरूदेखि लिएर हाइड्रो सबै माथि गइदिए भए चाहिँ आजभन्दा हामीले 1-1.5 वर्ष अगाडि फेरि बुल देख्थ्यौँ, 4 वर्षै कुर्नु पर्दैन थियो। र अहिले चाहिँ त्यो हामीले नदेखेको कारण त्यही हो कि जुन एकदम लिडिङ गर्नुपर्ने सेक्टरहरू चाहिँ लिडिङ गर्दैन भने चाहिँ बुल आउँदैन कहिले पनि। तपाईँ सेयर मार्केटमा बसिराख्नु भएको छ, लिडिङ गर्ने सेक्टर बढिरहेको छैन र नन लिडिङ सेक्टर बढिरहेको छ भने चाहिँ एकदम ध्यान के दिनुहोस् भन्दाखेरि अब यो बुल होइन, यो चाहिँ बोका हो भनेर चाहिँ हाम्रो लक्ष्मी सरले भन्नुहुन्छ नि, त्यो ठ्याक्कै बोका हो क्या, बोकै बनाइदिन्छ मार्केटमा। यो कुरा चाहिँ एकदम ध्यान दिनु होला। लिडिङ सेक्टरहरूमै बुल आउनुपर्छ। लिडिङ सेक्टरमा चाहिँ अलिकति आएन भने चाहिँ, लिडिङ भन्नुको अर्थ चाहिँ वेटेज बोकेको सेक्टरमा केही न केही चार्मिङ आउनुपर्छ बुल क्रस गर्नलाई। यो कुरा तपाईँहरूले ध्यान दिनु होला। अर्को पनि कुरा छ, तर गफ गर्दै गर्दाखेरि अहिले बताउँला मैले।
ठिकै छ दाइ, ठिकै छ होइन। अब के गर्नु त, अब अलिकति मजाले अझै स्टडी गरेर यस्तो दाइ, अब बजारले अझै नयाँ कुराहरू सिकाउँदै जान्छ, सिक्दै जाने कुरो हो दाइ। त्यही त हो नि दाइ।
बाबु राजु, तिमीले आज बिहान गरेको त म्यासेज गरेको थियौ नि मलाई, आजै त होला नि होइन त्यो message आएको?
सानवी। हो।
अनि त्यो चाहिँ तिमीले कतै हेरेर सुनेर गरेर प्रयोग गरेर भयो?
होइन होइन, मैले अगाडिबाट वाच गरेको यो स्क्रिप्ट थियो यो दाइ।
ए, त्यो तिमीले भन्दाखेरि चाहिँ त्यो तलै मूल्यमा थियो नि होइन, 40-50 रुपियाँ तलै थियो होइन?
हो हो।
ठिक हो, ठिक हो। तल फाल्नु पर्नेलाई मोड दिने हामी जस्ता विज्ञलाई बाल छैन दाइ, के हो र पारा? रामजी तपाईँ विज्ञ हो, गाली गर्नेकोमा नि तपाईँ विज्ञ हो।
ठिक छ, म दिन्छु नि त रामजीलाई। उहाँ मान्छे पुरानो नै हुनुहुँदो रहेछ।
अलिक अलिक हजुरको कैलाशको बिचमा रोके सम्झेर हजुर, यो सानबी जुन छ नि, यो सानबी अलिक बजार राम्रो भयो भने त यो अलिक माथि जाने स्क्रिप्टै हो। अब बजार के हुन्छ भन्ने कुरो हो दाइ। अन्त अझै 750 7।
ए बाबु, अब तिमीलाई के भनौँ है, हामीले कुनै बेलामा चाहिँ बैंक
आज यत्रो दिन कारोबार आएन होइन, एकैचोटि कारोबार आयो क्या बाबु आज होइन?
हो हजुर।
यत्रो दिनसम्म ढल्या ढले ढल्या ढले ढल्या ढले गऱ्यो, आज कारोबार आयो, भोलि हेरौँ न यसलाई। एकै दिनमा चाहिँ हौसेर दौडिहाल्नु नै हुँदैन, कारोबार कम आएको कम्पनीको आइरहेको थिएन, अब एकैचोटि आयो भनेपछि भोलि हेरौँ न नि त के भयो, के फरक पर्छ होइन?
हजुर।
बढ्ने भने।
एउटा कुरो चाहिँ के ध्यान दिनु भन्दाखेरि यो उफ्रिरहेका कम्पनीमा छिर्ने बानीको विकास गर्नुभन्दा नउफ्रिया कम्पनीमा छिर्नेको बानी विकास गर्यो भने सेयर मार्केटमा वर्षौँ टिक्न सकिन्छ।
त्यो त त्यही त हो दाइ, यस्तो यस्तो अब यस्तो हो क्या दाइ, त्यो नउफ्रेको कम्पनी चाहिँ कस्तो हुन्छ, अस्तिसम्म अब उफ्रेको थिएन होइन, त्यतिखेर ए अब यो झन् घट्छ भनेर त्यो त्यस्तो हुन्छ क्या। अब वाच लिस्टमा राखिरहेको तपाईँको यस्तो स्क्रिप्ट नयाँ आइपिओहरू हुन्छ नि, अब दाइ हेर्न 900देखि झरेको छ त्यो सानबी होइन, 600सम्म आइसक्यो दाइ, 600 तलै आएको थियो, 550सम्म सानबी आइसकेको थियो दाइ। अनि मान्छेहरूले अब त्यो अब आँट नआउने क्या दाइ त्यो रेन्जमा किन्न, अरू ए योभन्दा सस्तो अरू छ नि भनेर 300तिर 400तिर आँखा लाउने। यो अब नेचरै हो हाम्रो होइन, ह्युमन नेचरै हो दाइ मार्केटमा लागेपछि। त्यही भएर रिस्क लिनु पऱ्यो दाइ होइन, रिस्क लिएपछि रिवार्ड पनि आउँछ। अब यस्तो हो, अब यो यस्तो स्क्रिप्टहरू चाहिँ 5% तल जाने बित्तिकै स्टप लस राखेर स्ट्रिक्ट डिसिप्लिनमा बसेर ट्रेड गर्नुपर्छ दाइ, त्यही हो मैले बुझेको चाहिँ।
बुझेको तिमीले त्यो ठिक छ होइन। अनि तिमीले सुनेको पनि होला पक्कै, तिमी त त्यसरी जन्मिया पनि थियो कि थिएनौ थाहा छैन होइन। नबिल बैङ्कको आइपिओ भर्नुपर्दा के गर्नु पर्थ्यो ल भन त सुरुमा?
थाहा छैन, थाहा छैन दाइ, थाहा
एकदम थाहा छैन। अनि छैन भने किन यहाँ दाइको अगाडि प्यार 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 गरेर आएको त?
छैन हो दाइ।
नबिल बैङ्कको आइपिओ भर्ने बेला के हुन्थ्यो भनेर।
होइन दाइ, ल ल ल कन्टिन्यू गर्नु
हो, कुरा बुझेर गफ गर्नु। त्यो भर्खर 4 वर्ष भएको छैन मार्केटमा छिरेको। एउटा यो मार्केटको व्यवसाय भने सेयर मार्केटको व्यवसायमा 10 वर्ष लाग्छ मान्छेलाई बुझ्नलाई, नर्मल बुझ्नलाई।
सन्जु बाबा, सन्जु बाबा, जति जति रुपियाँको आइपिओ भर्न लाग्यो त्यतिको तपाईँको पैसा ठिक पार्नुपर्छ सुरुमा आइपिओ भर्नलाई। नबिल ब्याङ्कको पनि त्यही हो, अर्को पनि त्यही हो।
नबिल बैङ्क कति रुपियाँमा भर्नुभयो त त्यसो भए तपाईँले?
50 रुपियाँमा सन्जु बाबा, 50 रुपियाँमा।
ए हो, कति सालमा जन्मिनु भयो र कति सालमा चाहिँ तपाईँले 50 रुपियाँमा भर्नुभयो नबिल बैङ्क?
हजुर। मैले भनेकै छैन, मैले भरेको भनेर कहिले भने त सन्जु बाबा? मैले भनेकै छैन। खोलेको चाहिँ 50 रुपियाँमा हो भनेर भनेको हो।
सुन्ने कुरा त होला नि त होइन? त्यसो तपाईँले त्यो स्टडी गर्नुभयो?
50 रुपियाँमा होइन र सन्जु बा, युनिलिभर पनि 50 रुपियाँमै भन्ने सुनेको थिएँ।
हो नै, हो नै, हो नै, हो क्या हो नै हो होइन।
अब के हो कुरा?
अनि तपाईँको चाहिँ त्यसरी चाहिँ बुवा बाजेले त गरेनन्। तपाईँले त्यस्तो खालको कम्पनी अहिले के देख्नु भएको छ?
बुवा बाजे होइन सन्जु बा, मेरो मामासँग युनिलिभर छ है, बुवा बाजेतिर जानै पर्दैन।
ल अर्को सोध्दैछु। अब भविष्यको लागि चाहिँ हुन सक्ने त्यस्ता कम्पनीहरू देख्नु भएको छ तपाईँहरूले?
कम्पनी त्यस्तो डिभिडेन्डहरू युनिलिभर जस्तो चाहिँ देखाएको छैन सन्जु बा, सिधै कुरा भन्नुपर्दा देखाएको छैन।
ओ, समस्या यही हो, समस्या यही हो क्या। त्यतिखेर हामीले पनि देखेनौँ होइन। त्यतिखेर 50 रुपियाँमा भर्दा 50 रुपियाँ हुन्थ्यो, नेरो गरेर चाहिँ ल भरेर अलिकति भऱ्यो भनेर राखेको पनि।
जे होस् मार्केटमा आउँदा त युनिलिभरको थियो होला होइन सन्जु बा आइपिओ?
किन नहुनु नि, सबैको त समस्या त्यही थियो।
अनि भर्नु भएन सन्जु बा? भर्नु भएन?
युनिलिभर भर्ने बेला म जागिरमा बाहिर थिएँ। त्यतिखेर कस्तो थियो भने बैङ्कमा लाइन बस्नु पर्थ्यो है, बैङ्कमा लाइन बसेर भर्नु पर्थ्यो। अनि त्यसपछि बैङ्क पनि तोकेको हुन्थ्यो। अनि ती बैङ्कहरूको शाखाहरू चाहिँ अहिले जति शाखा तपाईँहरूले देख्नुहुन्छ नि त्यति शाखा चाहिँ बैङ्कको चाहिँ हुँदैन थियो पहिला। 60 सालको कुरा गर्दाखेरि काठमाडौँमा केन्द्रित हुन्थ्यो प्रायः जस्तो, अनि एकदम मेन सिटीहरूमा हुन्थ्यो, अनि अलिक बाहिर जाने मान्छेहरूसँग चाहिँ हुँदैन थियो। त्यो समस्या थियो। त्यो समस्याले गर्दा सबै सेयर भर्न चाहिँ पाइएन, पाइनँ मैले पनि। प्रष्ट कुरा।
ए को युनिलिभर जस्तो हुन सक्ने कम्पनी कुन छ त सन्जु बा तपाईँ?
युनिलिभर जस्तो हुन सक्ने कम्पनी कि म्यानुफ्याक्चरिङबाट हुन्छ कि होटल लाइनबाट हुन्छ, दुईटा मध्ये एउटा लाइनबाट चाहिँ हुन्छ।
होटलको ठ्याक्कै।
सन्जु दाइ। इन्भेस्टमेन्ट सेक्टरबाट नि हुनसक्छ नि, इन्भेस्टमेन्ट सेक्टरबाट।
एउटा कुरा तिमीलाई एउटा तितो सत्य बताइदिउँ म आज, तितो जस्तो तितो।
हजुर हुन्छ दाइ, हुन्छ दाइ।
तिमीहरूले इन्भेस्टमेन्ट कम्पनी, इन्भेस्टमेन्ट कम्पनी भन्थ्यो होइन, सिएचडिसी आज यति माथि पुग्यो होइन। आजभन्दा 5 वर्ष अगाडि हामी सिएचडिसीमा चाहिँ यसले सेयर लुकाएको छ, यो गरेछ ऊ गरेछ, यो कम्पनी ठिक छैन भनेर बस्ने मान्छे हामी नै हौँ है, म नै हुँ।
भनेपछि
सेयर भएको त राम्रो कुरा होइन र सन्जु बाबा? सेयर भएको त अरू कम्पनीको होल्ड हुनु त राम्रो कुरा हो त, होल्डिङ हुनु।
त्यो त राम्रो कुरा हो, अरूले पनि गरे हुन्छन् होल्डिङ, सबैले गरे हुन्छन्। त्यो कम्पनी माथि गयो भने ठिक हुन्छ, कस्तो खालको चाहिँ सेयर होल्डिङ गर्यो भन्नेमा नि भर पर्छ। त्यो सबै थोक कुराहरू धेरै कुरा स्टडी गर्नुपर्छ मार्केटमा, त्यतिकै हुँदैन। तर
जस्तो सन्जु बाबा, युएसएमा पनि त अब इन्भेस्टमेन्ट कम्पनी त राम्रै ग्रोथ दिएको छ नि त, जस्तो बर्कसायर हाथवेहरूले त राम्रै ग्रोथ दिएको छ त, अनि इन्भेस्टमेन्ट चाहिँ के अगाडि जानै नहुने हो र?
त्यस्तो भन्नु मैले खोजेँ होइन, इन्भेस्टमेन्ट अगाडि जानुपर्छ भन्ने जरुरी छैन। जान चाहिँ जान सक्छ होइन, नजान पनि सक्दैन भन्दिनँ मैले। तर मार्केट बुल हुँदैछ भने इन्भेस्टमेन्ट मात्रै जाँदैन कि अरू सेक्टरका कम्पनी पनि। यो फाल्नु को हो यो बिना म्युटको बोलिरहेको मान्छे को हो यो?
अन्त कन्टिन्यू गरौँ न, मिस्टेकली पनि हुनसक्छ सन्जय।
होटेलमा चाहिँ कुन देख्नु भएको छ त सन्जु बाबा, युनिलिभर जस्तो हुन सक्ने होटेलमा कुन छ?
दाइले तितो सत्य, दाइ मैले तितो सत्य सुन्न पाएँ।
अब तितो सत्य भनेको के हो भन्दाखेरि त्यो भोलिको यो त यो किन
माइक अन गर्दाखेरि माथि दाइ, सरकार दाइ तपाईँको साउन्ड आयो माइकबाट। हेलो सरकार दाइ, ल माइक अफ गर्नुभएको छ दाइले। ल ल सञ्जय दाइ, के हो तितो सत्य चाहिँ? तितो सत्य
हेलो भाइ, के कुरो? सन्जु बाबा, त्यो सन्जु हाउस खोल्नु भने होइन तपाईँ खालि।
यहाँ लक्ष्मी सर, यहाँ युनिलिभर जस्तो हुन सक्ने कम्पनी भनिरहनु भएको छ, तपाईँ अलि
ए त्यो सन्जु बाबाको हाउस खोल्ने भनेर म हामी पनि त्यहाँ यसो कहिले काहीँ जाउँ।
होइन, तपाईँकै हाउस खोल्नु, मलाई किन टाउको दुखाइ गर्नु, फेरि हाउस खोलेपछि बसिराख्नु।
सन्जु बा, यो तपाईँको
ए देवघाट आश्रम खोल्नु न यार, हामी पनि आउँछौँ भनेको कहिले मैले अहिलेसम्म त्यो हाउसमा गएको छुइनँ यार।
खोलिदिउँ त अहिले म?
त्यो पानी खाम।
ल खोल्नु ल।
हुँदैन हुँदैन हुँदैन
के हो त्यो?
हुँदैन यो
ठिक छ सन्जु बा, यहीँ ठिक छ होइन।
के हो त्यो? पैसा।
पानी हो।
तपाईँ त्यो चाहिँ कन्टिन्यू गर्नु न, युनिलिभर जस्तो हुन सक्ने कम्पनी होटेल सेक्टरमा र तपाईँको म्यानुफ्याक्चरिङमा अरू कुन छ सन्जु बा?
अरू सेक्टरमा त्यस्तो छैन, अरू सेक्टरमा छैन है।
बाबाले टाउको कुरा गरेको
माइक्रो फाइनेन्सले गर्ला कि भने माइक्रो फाइनेन्सको ब्याजदर नै अब तल छ होइन, 15%को रिस्ट्रिक्सन लगाइदिएको छ। तर होटेल र म्यानुफ्याक्चरिङभित्रबाट चाहिँ हुन्छ, होटल र म्यानुफ्याक्चरिङभित्रबाट
अँ अँ अँ।
हुन सक्छ सन्जु बाबा, कुन हुन सक्छ, कुन हुन सक्छ भनिदिनुहोस् न।
एउटा चाहिँ हुन्छ। होइन, यो कसले मलाई डिस्टर्ब गरिरहेको छ त्यो मान्छेलाई चाहिँ मैले के ब्लक ठोकिदिउँ कि मुभ टु अडियन्स गरिदिउँ ल भन्नुहोस् त्यो मान्छेलाई।
यो सरकार भन्ने हाम्रो दाजु हो, सरकार दाजुले।
मैले राम्रो गफ, इन्फर्मेटिभ गफ गरिरहेको छु उहाँ चाहिँ।
नफेलौँ न हौ,
मैले फ्यालेको होइन सन्जु दाइलाई, अनि मैले तान्न मिलेन सरकार दाइलाई मैले तान्न मिलेन, धेरैचोटि तानियो।
मैले तानेको छु, मैले फालिदिएँ। अब मान्छेलाई त्यसरी तल अरू माथि आउने मान्छेलाई त्यसरी नफाल्नु न यार, सरकार माथि आउनु।
न हौ सन्जु बा। सन्जु बाबा त कुन कुन हुन सक्छन् होटेल सेक्टरबाट सन्जु बाबा, युनिलिभर जस्तो भनिदिनुहोस् न।
होटेल सेक्टरमा चाहिँ मैले एउटा चन्द्रगिरी देखाएको छु, अलिकति 8-10 हजार बिएनटिएल बिएनएल जस्तो हुने सक्ने चन्द्रगिरी देखाएको छु एक नम्बरमा। अनि दुई नम्बरमा चाहिँ अब बिजनेस एक्सपान्सन गऱ्यो भने अब सोल्टीले चाहिँ गर्नु जति गरिसकेका छ बिजनेस एक्सपान्सन, गर्न बाँकी भएका चाहिँ अब ओरिएन्टलले गर्छ कि अथवा टिआरएचले गर्छ कि त्यो ठेगान छैन होइन। यिनीहरूको स्कोप देखाएको छु मैले विशेष गरी होटल सेक्टरमा। अनि म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ भविष्यको लागि राम्रो चाहिँ मैले चाहिँ तपाईँहरू आजको दिनमा चाहिँ घोराई चाहिँ खतम भनिराख्नु भएको छ, तर भविष्य चाहिँ मैले घोराईको देखिरहेको छु। सिमेन्टको सप्लाई गर्नको लागि इन्डियाबाट नजिक र सिमेन्ट जति पनि सप्लाई गर्न सक्ने र उस्तै पऱ्यो भने त्यहाँ घोराईबाट सिमेन्टी जानलाई केही गाह्रो पनि छैन। र चुनढुङ्गादेखि आदि इत्यादिमा त्यसको नजिकको पहाडहरू असाध्यै राम्रो छन्। त्यो भएको भएर मैले भविष्य चाहिँ हेर्ने हो भने चाहिँ होटेलमा दिइहालेँ। उसमा चाहिँ घोराईहरू हुनसक्छ। मसँग किता चाहिँ छैन, म घोराई किन्न खोजेको, तर मेरो बैङ्कले प्लेजमा राख्न मानेन। नमानिसकेपछि मैले किन्निनँ घोराई। किन्न चाहिँ मलाई घोराई, अभियान, लघुवित्त जस्तो यस्तै जसको रिपोर्ट राम्रो आउँदैछ तिनीहरूको त्यही किन्छु मैले प्रायः जस्तो। त्यो चाहिँ मलाई अनुभवको आधारमा हो। तिनै भोलिको दिनमा डबल हुन्छन्। जसरी तपाईँले सृजनशील लघुवित्त 3 वर्ष अगाडि त्यहाँ बिजोग थियो रिपोर्ट, 3.5 वर्ष अगाडि, तर त्यसपछि रिपोर्ट राम्रो हुँदै गर्दा त्यो 1000बाट 2000 पुग्यो। जमाजमी मैले किनेको थिएँ 500 किता। त्यो 500 किताको जब 1000 रुपियाँमा किन्दाखेरि कति भयो भन्दाखेरि 2.5 लाख रुपियाँ, 5 लाख रुपियाँ भयो। अर्थ न वर्थ गोविन्द गाई भन्ने जस्तो भयो मलाई है। अब यस्तो हुन्छ मार्केटमा चाहिँ म्यानुफ्याक्चरिङ र होटेल सेक्टरकै सेक्टरमध्येको एउटा न एउटा कम्पनी धेरै माथि जान्छ। यो ब्याङ्किङ सेक्टर जाँदैन, अरू पनि जाँदैन है।
होइन दाइ, कसरी चाहिँ हजुरले यो माथि जाँदैन यो तल आउँछ भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ क्या हजुरले? मैले त्यो बुझिनँ सन्जु दाइ। कसरी ब्याङ्किङ सेक्टर चाहिँ कसरी माथि
बोल्छ अरे के अनुभव बोल्छ अरे।
अनुभव र
जाँदैन, तपाईँले कुन आधारले भन्नुभयो?
यो अनुभव र त्यसको रिपोर्टहरूको चाहिँ भोलिको प्रोभाबिलिटी र बिजनेस ग्रोथहरू धेरै कुरा हेरिन्छ यस्तो कुरामा भाइ। अब तपाईँहरू सिक्दै जानुहोस् न, बिस्तारै बिस्तारै सिक्दै जानुहोस्।
होइन, त्यही त तपाईँले भनेको कुराहरू अब पछि फ्युचरमा के हुन्छ?
मैले गुमाएको भने मैले भनिनँ त, मैले कुनै बेला गुमाएर डिप्रेसनमा शुद्ध जानु पर्यो। मलाई कोही मान्छेले 5000 सुद्धा पत्ताएनन् त्यतिखेर। मैले 80-90 हजार 1 लाख रुपियाँ गुमाउँदाखेरि 5000 चाहिँ दिउँ न त, यो मेरो सालो अथवा मेरो यो भाइ अथवा यो मेरो छोरो अथवा यो मेरो श्रीमान भनेर इभन कसैले पत्याएनन्। सेयर मार्केट यस्तो ठाउँ हो कि जुवा घर भन्छन् सबैले। यो मान्छेले बुझ्नेको लागि श्रीखण्ड, नबुझ्नेको लागि खुर्पाको बिड बराबरको चिज हो यो सेयर मार्केट। मेरो बुझाइ त्यति हो ल।
लु बुम बुम हरियाली। हेलो गाइज, के छ?
ठिक छ लक्ष्मी दाई, ठिक छ। अनि खाना खाइयो लक्ष्मी दाई?
खाना खायो? के खायो?
अब हामी यहाँ मेरोतिर त अलिक ढिलै हुन्छ लक्ष्मी दाई, 10 जति बज्छ।
ठिकै छ, जति बेला खायो भने खान्छ, बातमालाई खानु हो, यसो दाल भात तरकारी खानुपर्छ। ठिकै छ त।
श्रीपेश दाई, ल श्रीपेश दाई पनि तल हुनुहुँदो रहेछ, आउनु श्रीपेश दाई माथि।
श्रीपेश त अघि रिसाएर गयो यार, मैले त्यत्रो बोलाएँ घाँटी दुखिन्जेल मेरो घाँटी नै बसिरहेछ यार। कहाँ खोइ म देख्दिनँ त। मैले अघि कति बेला कस्तो रिसाएँ, साथीहरू सब रिसाउनु थाले यार मलाई क्लब हाउसको साथीहरू।
नलेज दाईको पनि स्वर नसुनेको धेरै भयो, नलेज दाई पनि हुनुहुँदो रहेछ तल।
नलेज शर्मा सन्चै छ घरमा भनेर सोध्नुपर्छ अनि बोल्छन्।
श्रीपेश दाइलाई त म देख्दिनँ त तल।
सिरपेचलाई के गुन्द्रुक पठाउनलाई सोधिरहेको, एक प्याकेट हालेर पठाइदिनु न 2 किलो जति, के त्यसमा सोच्नुपर्छ।
त्यही त यहाँ बोलाएको, यहाँ पहिला मान्छे आउनु फेरि रिसाउने हुन् कि उहाँ गुन्द्रुक पठाएछ लक्ष्मीले भनेर रिसाउने हुन् कि।
चार पाँच के अरे एक बाक्स जति चाउचाउ पठाइदिनु, गुन्द्रुक पठाइदिनु, अरू के पठाउनु पर्छ?
चाउचाउ त उता पनि विदेशमा झन् राम्रो हुन्छ होला त चाउचाउ त।
नेपालकै चाउचाउ खानु भन्छ नि त, वाइ वाइ नै खानु खोज्छ नि त फेरि।
हो, भोल्युम चाहिँ कम गर न अलि।
युवराज भाइ, अनि त्यो तिम्रो प्रोजेक्टलाई त बाढीले ल्याम्मै बगाएर ल्याम्मै बनाएर छ नि त अनि आज मात्रै उड्याएर छ यार उनीहरूले। लक्ष्मी दाइ, यो सानवीलाई ल्याम्मै उडाइदियो हो बाढीले, त्यसको त रिपोर्टमा
उता उता बाढीले उडाएर के गर्नु, मान्छेले यता पैसा छापिरहेछन्।
त्यो त ल्याम्मै उडाइदिएर रहेछ बाढीले, त्यसको रिपोर्टमै लेखाएर रहेछ दुइटै प्रोजेक्ट फेरि त्यसको दुइटा रहेछ नि होइन, क्यासकेट र उ गरेर
यो दोस्तै छ नि, के भयो र दोस्त?
क्यासकेट प्रोजेक्ट पनि हो।
उता उता उडाए, यता यता पनि उडो, उता पनि उडो, यता पनि उडो त।
55 करोडको त क्षति देखियो त्यसमा, के अरे त्यहाँ लेखेकै छ। तर अब यो इन्सुरेन्सको कुराहरू होला नि, आज ल्याम्मै खाइदियो एकै दिनमा। सक्छ खालि पैसा भएपछि कसै के लाग्दो रहेछ लक्ष्मी दाइ?
एक लट हो, एक लट किन्ने रेटमा पनि आएको थियो नि त दाइ।
तर 1 लाख कि त ल्याम्मै खाइदियो ल हेर्नु त, बाढीले बगायो भनेर मान्छे यहाँ तर्सिरहेछन्, खेलाडीसँग सक्छ त खालि। त्यो डेन्जर हो, डेन्जरमाथि खतरा भनेको एउटा युवराज भाइ रहेछ, एउटा खेलाडी रहेछ।
त्यही त दाइ। अनि अर्को पर्खेन है 65 नम्बरको अनि तपाईँको एभरेज बाइङ प्राइस चाहिँ अनि 758 छ दाइ। अनि मासतिर किनेको छ 65 नम्बरले 45,000 किता। अरूहरूको पनि तपाईँको 700मा तिरै छन् दाइ।
परिकल्पना नै गर्नु नसक्ने खालको सेयर किने हेर्नुहोस्। त्यो मान्छेले मैले किन्ला भनेर
त्यही त आज कारोबार चाहिँ राम्रो आयो।
मैले परिकल्पना मैले किन्छ भनेर परिकल्पना नगरे खालको सेयर किनेको छु भन्दा नि भन्दिनँ, आइतबार मात्रै बेच्छु, आइतबार शुक्रबार खातामा आउँछ होला, त्यस्तो नै हुन्छ। ल्याम्मै भने नराम्रो शब्द हो र राम सर? कस्तो हो शब्द?
बुझ्दाखेरि कसरी बुझिन्छ भन्ने कुरो पनि दाइ।
ल्याम्मै भन्ने नराम्रो शब्द होइन। एचपिसीको 8% बोनस सजिलै पच्छ है, विचार जोग्दी। एचपिसीको 8% आयो हो, कतिवटा हो हाइड्रो पनि यार, कुन कुनले कति कति दिन्छ दिन्छ। लक्ष्मी दाई
हजुर।
के हो त अब, के पारा के देखायो आज मार्केटले भन्नु त? आज मार्केटको तपाईँको चाहिँ बोलिङ्गर ब्यान्डले के देखायो भन्नु त दाइ? तपाईँको के एनालाइसिस रह्यो?
अब बजार एक लेभल यही लेभलतिर स्थिर स्थिर भइसकेको छ होइन, घटबड धेरै ठुलो सानो छैन होइन। अब अलिकति खोइ के भन्ने, यो मान्छेहरू सानो सानो न्युजमा रियाक्ट बढी गर्ने भयो क्या हाम्रो मार्केटले।
न्युजले भन्दा नि दाइ तपाईँको चाहिँ 5 रुपियाँ, 4 रुपियाँ, 3 रुपियाँ, 8 रुपियाँ जति आए पनि झ्यापै खाने झ्यापै भाग्ने भयो क्या मान्छे चाहिँ, डेन्जर चाहिँ त्यहाँ भयो।
त्यही त भनेको, त्यही भन्ने।
3 रुपियाँ 2 रुपियाँमा पनि क्या दाइ, 1 रुपियाँमा पनि अझ त्यो भरे त्यो अस्ति नै एउटा भाइ आउँथ्यो, खै त्यो त हरायो तिनी हराउनु चाहिँ ग्लोबल ब्याङ्क 3 रुपियाँको मुनाफामा बेचे भन्दै आउँथ्यो नि खडखडीजी।
खडे नामै खडखडे, नामै खडखडे।
घुम्न जानु भएको छ अरे, घुम्न घुम्न जानु भएको छ अरे कैलाशपति सर बाहिर।
84,000 रुपियाँ कमाउँदाखेरि 39,000 रुपियाँको चाहिँ ब्रोकर कमिसन तिरेँ भन्थ्यो क्या तिनले। डेन्जर होइन त
जसले कमाउँछ उसले तिर्छ अरे नि त कैलाशपति सर।
यस्तो खालको मान्छे आउँथे।
अब हामी त लस भएको मान्छेले के तिर्ने, न क्यापिटल गेन तिर्नुपर्छ न ब्रोकरलाई तिर्नुपर्छ, चुप लाएर बस्ने त।
पोहोर मैले क्यापिटल गेन चाहिँ लगभग लगभग 48-50 लाख जति गरेछु, तर लास्टमा हिसाब गर्दाखेरि चाहिँ छैन, त्यो नाफा त्यति धेरै थिएन कि। पोहोरको रिपोर्ट चाहिँ त्यस्तो थियो मेरो, मैले त्यो एकचोटि लिस्ट मगाएको थिएँ।
उयो गर्न पनि मिल्छ अरे त, क्लेम गर्न मिल्छ अरे त कैलाशपति सर?
मिल्दैन नि
त्यो गर्न मिल्दैन र?
व्यक्तिगतवाला एडभान्स ट्याक्स क्लेम गर्नु मिल्दैन, त्यो फाइनल ट्याक्स हो नि त।
प्यानमा राखेको छ भने मिल्नु पर्ने भन्छन् त, खै के हो।
लस सेटअप हुँदैन क्या त्यो क्लेम गर्ने भने, त्यो होइन, त्यो फाइनल ट्याक्स हो, त्यो ब्याजको त्यसको फाइनल ट्याक्स हो क्या हाम्रो व्यक्तिको लागि।
दर्ता गरे भने चाहिँ कम्पनीबाट गर्दा चाहिँ मिल्छ होइन?
प्रालीहरू छ त्यस्तो भने चाहिँ तपाईँले त्यसलाई लसलाई क्यारी फरवर्ड गरेर सेटअप गर्नुहुन्छ।
यो पहिला तपाईँ एनजिपिएल राख्नु भएको कि सिधाउनु भयो?
मैले हिजो पनि थपेको छु दाइ, एनजिपिएल त म अब प्लेजमा हालिदिन्छु, अर्को त्यो अर्को एउटा निकाल्नु पर्ने सेयर छ, त्यसलाई चाहिँ म एनजिपिएललाई थप्दै थप्दै जान्छु, अर्को चाहिँ फाल्दै फाल्दै जान्छु।
बोनस सेयर त दिनुभएको छ नि है, 5% घोषणा गरेर।
4.75 दिने भएछ दाइ, त्यसले आज घटाउँछ कि भन्ने डर लागिरहेको थियो, झन्न त्यो धान्यो धान्न चाहिँ आज अब यति भएपछि धान्यो भनेपछि डराइनँ म। अनि मैले हिजो थपेँ दाइ, त्यसको हिजो थपेको छु, त्यसलाई सार्दै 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 लान्छु, अर्कोसँग सार्दै सार्दै लान्छु क्या त्यसलाई। मेरो होल्डिङ अलिक बढी बनाउनु छ त्यसलाई। त्यो जनवरी फेब्रुअरीतिरबाट चाहिँ त्यसको अलिअलि सुरु होला होइन केही मुभहरू। अहिले त मैले आश पनि गरेको छैन तत्काललाई के आउँछ भनेर। त्यसमा चाहिँ हामी धेरै सानो साथीहरू चाहिँ ओभर पोजिटिभ छौँ होइन, किन हो किन मनैदेखि भित्रैदेखि किन पोजिटिभ भयो नि थाहा भएन।
किन हुनु र कैलाशपति दाइ, अरू राम्रो राम्रो कम्पनी राम्रो भयो होला नि।
अनि त्यो लोन पनि दिन्छ ब्याङ्कले त्यसमा एउटा त, दोस्रो त्यसको अलिअलि सम्भावना अर्को वर्षलाई देखिन्छ, त्यही भएर हो। हुन चाहिँ मैले हिजो उठाएको छु, ठिकै क्वान्टिटीमा उठाएको छु हिजो। आज मैले किन माले लक्ष्मी दाईलाई मेसेज गर्छु है त, नभन्नु है कसैलाई। लक्ष्मी दाईलाई चाहिँ एकचोटि मैले इन्क्वायरी मात्रै गर्छु।
त्यस्तो भएपछि त फेरि यहाँ सार्वजनिक भनेपछि त सबैले सोधिहाल्छन् भन्नु पऱ्यो।
हो, भन्नुपर्छ भन्नुपर्छ त्यो त्यस्तो भन्नु।
त्यसो भए भनिनँ ल, आजलाई भनिनँ, पर्सि मात्रै।
त्यो नभनिकन खुसुक्क म्यासेज पठाए भए भइहाल्थ्यो नि, किन त्यसरी?
होइन होइन, फेरि इन्क्वायरी त्यो पनि नगरौँ है।
त्यो जिबिएल नै हो।
होइन दाइ होइन, जिबिएल होइन, जिबिएलको अलिकति पछाडि पाला होला जस्तो, एक्सपेक्ट नै नगर्ने खालको कम्पनी छ क्या दाइ।
प्राइस रेन्ज भन्न मिल्छ कि दाइ, प्राइस रेन्ज?
भने नि ठ्याक्कै पत्ता लागिहाल्छ फेरि त्यसको, त्यो चाहिँ त्यसको प्रब्लम हो। प्राइस रेन्ज भन्ने बित्तिकै त्यो पत्ता लगाइहाल्छ। त्यसो भएर त्यसलाई छोडिदिउँ बाबु राजा। तिमीले हल्ला गर्दैनौ भने तिमीलाई पनि भनिदिन सक्छौ। फेरि पठाउनु तिमीलाई भोलि पठाउँछ, आज भन्दिनँ।
नहोला त किन गर्नु र दाइ? हस् त हस्।
ल के हो नयाँ कुरो आएछ त? NIC Asia share loan share तपाईँको साथ हाम्रो रे, शून्य प्रिमियमका साथ थप लगानी गर्नुहोस् रे। अब
बधाई।
बिना प्रिमियमको सेयर लोन यो त कति पर्सेन्टमा दिन्छ? अब त्यतै जानुपर्छ क्या यार
बेस रेट जतिमा छ त्यतैमा दिन्छ दाइ।
है?
हो नि दाइ, सन्जु बाबालाई चाहिँ त्यता पठाउनु पर्छ दाइ।
सेयर लोनको कुरा अरे त्यसले,
हजुर,
सेयर लोनको कुरा अरे हो।
सेयर लोन जिरो प्रिमियम अरे।
ए मलाई त्यो बिएमले मेसेज गर्दै थियो, फोटो पठाउँदैछ, NIC Asia share loan share तपाईँको साथ हाम्रो, शून्य प्रिमियम तथा थप लगानी गर्नुहोस्, 0% प्रिमियम। ओहो, आधार दरमा सेयर लोन।
ल म्यासेज ठोकिहाल्नु त कैलाशपतिजी, त्यसलाई रिप्लाई गर्नु त बेस रेट कति हो भनेर।
अब तपाईँको
त्यो त खोल्नु न गुगलमै देखाइहाल्छ। ए मलाई यार लोन लेखिदिए भनेर यसले हैरान पारेको थियो यार अगाडि यार। मैले त्यो पहिला फेरि एक दिन गएर ल्याप्चे लगाइदिइहालेँ खाता खोल्नलाई, एनआइसी एसिया ब्याङ्कले चाहिँ अलिकति मार्जिन आउने बित्तिकै बेचिदिइहाल्छ अरे भन्ने टाइप खबर सुनेपछि मैले फोनै नउठाइ बसेको। हरेकचोटि फोन गरेर हैरान बनाउँछ यार, दिक्कै पार्छ। अनि मैले पछि नबिलबाट लिएँ, मेसेज पठाइहालेछ ल, त्यही पठाएर चाहिँ मैले नहेरेको, लक्ष्मी दाइले भन्नुभयो अनि त्यही आयो जस्तो लागेर हेरेँ फेरि।
हो त विनय, जिरो प्रिमियममा सेयर लोन नरे ल बम बम। अब
म र बिएमले फोन गरेर हैरान पार्छ यार, यो एनआइसी डर लाग्छ मलाई त, सेयरै बेचिदिन्छ जस्तो लाग्छ। ओ हेन्जो भाइ आएर बोल्दै नबोली बसेको छ है, भुइँ पुछि पुछि सेवार है हेन्जो भाइ।
सञ्जय भाइ के छ होला खबर? Boom boom.
त्यो टोसीमा कार्की इन्भाइट्स you सूचना तथा जानकारी भनेर के हो यस्तो? त्यस्तो नि ग्रुप बनाएको छन्? के हो यस्तो? के हो लक्ष्मी दाई, राजनीतिक रूपमा के हो यस्तो? जसले जे नि गर्नु पाउने भयो नेपालमा, न फेसबुकमा फ्रेन्ड हुनु।
हेलो गाइज, 9 बजे पनि छैन, सबै सुनसान भइसके, बोल्ने मान्छे छैनन्। हाउस पनि दरबार तरबार सब हराए, आएर यहाँ कहाँ आर्थिक चौतारीमा ल्याएर थन्क्याइरहेछन्।
गरे रुमबाट फालिदिएँ मैले, रुम खोलेँ चलेन, मान्छेहरू गरेनन्, खाना खान गएँ, मान्छे सब सर्लप सुर्लुप अनि बोलाएर अर्को रुममा गएको म पनि। साथीहरू फाल्ने, तान्ने, हुत्याउने, उठाउने, त उधौँ गर्ने।
तपाईँ हाउस पनि खोल्नु भएको थियो?
मैले एउटा नयाँ हाउस बनाएको छु त, यहाँ कोही केटाहरूले चाहिँ कसैले खोलेन भने म खोलिदिन्छु भनेर।
ए
कोही माइकालाल हुँदैन नि कहिले। यो त पब्लिक जस्तो लागेको छ यो चौतारी भन्ने त होइन र? आर्थिक चौतारी
पब्लिक हो, पब्लिक हो, जम्मैजना आउन मिल्छ,
होइन, खोल्न मिल्ने पनि जम्मैले जस्तो लागेको छ। आर्थिक चौतारी, सेयर दरबार, अर्को के छ कि तिन चारवटा
जम्मैले खोल्न मिल्दैन होला।
मिल्दैन, जमाइले कहाँ मिल्छ।
के के छ भन्दा एउटा तपाईँको
तपाईँजी पर जाऊ।
चौतारी, तपाईँको भविष्य के हो यो?
दादा आइसक्यो हो।
सम्झी माथि आउनु त भोलि के किन्ने हो?
ए दादा के हो, 85मा बेच्छ कि 95 पुग्यो त के हो दादा?
एउटा माल भेटेको छैन। होइन सम्झीलाई भोलि अर्को माल ल्याउँछ,
सम्धि आजबाट मुक्त भयो त दर्याम दर्याममा, अब भोलिबाट विज्ञापन गर्नु नपर्ने अवस्थामा पुग्यो त सम्धि।
अँ।
भोलिबाट नयाँ नयाँ सुरु गर्ने रे, भोलिबाट नयाँ।
लु दादा, मलाई पनि मेसेज गर्नु होला है, म अनि छिर्छु।
बिचरा सातो लिएछ यार, लिन पनि तेरीमा टोक्ने नि।
सम्झी मलाई पनि मेसेज
नयाँ
सातो लिएछ
गर्नु त सम्झी।
नयाँ भेटाइसकेको छु, नयाँ भेटाइसकेको छु, टेन्सनै छैन। मलाई उल्लु बनायो होइन,
दाइ, सातो चाहिँ गएको थिएन त्यति मात्रै भन्नु त दाइ।
दर्याम खोलो डुबो भनेर उल्लु बनायो कि होइन मलाई 4 दिनसम्म।
सातो गएको थिएन भन्नु त।
सातो त खायो नि,
सातो गयो नि जे गयो नि म हलचल भएको थिइनँ के अरे।
नाफा बेचे
सम्धिले भने 4-5 हजार किता किन्नु भएको छ हाम्रो सम्धिले, 3-4 ठाउँबाट ब्रोकरबाट भन्दै हुनुहुन्थ्यो।
भोलिसम्म राख्नु भएको भए हुन्छ रमिता म्याम।
जे भए पनि नाफामा बेचे क्यारे होइन सम्झी, एक कार्टुन बियर आयो।
हाम्रो सम्धिले लगभग लगभग 3-4 हजार 5 हजार किता किन्नु भएको छ 3-4वटा ब्रोकरबाट।
एक कार्टुन बियर आयो।
सम्धिलाई नि गाह्रै भयो भन्दै थियो अस्ति ताक, भनेपछि आज नाफा बेच्यो भनेपछि घाँडो पार लगाइयो। गाह्रो छ ल सम्धि, गाह्रो छ। माल लिएपछि जोगाउन र बचाउन अनि फाल्न गाह्रो, धेरै गाह्रो। किन्ने बेला जोस आइहाल्छ, रिपोर्ट कसले हेर्नु केले हेर्नु, ट्याक्क हानिदियो अनि हानेपछि पछुतायो फेरि।
एनआइसी एनआइसी एसियाले बेस रेटमा सेयर लोन दिने भयो अरे, खबर आइसक्यो। अब तपाईँहरू यहीँ अल्झेर बस्नुहोस्, माल कुन हो माल कुन हो, माल त अब
म्यासेज आइसक्यो मान्छेलाई, यहाँ बिएमले म्यासेज पठाइसक्यो, तपाईँ यहाँ कुरा गर्नुहुन्छ, हामीलाई थाहा नै नभएको त।
अनि सकिगयो त। अनि अब
जिरो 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 प्रिमियममा सेयर लोन भनेर व्यापक जताततै छरिपष्ट बनाइसक्यो त सम्झी, के हो कुरो?
निका सम्झी पैसै पैसा हो।
निका बुम कि मार्केट बुम हो? 0%मा सेयर लोन ल्यायो भने त मार्केट पो उडाउने भयो त अब सेयर किनेर।
निका पनि बुम होइन, निका पनि बुम भने
अनि कथा चाहिँ के हुन्छ त्यसको मैले नबुझे चाहिँ, जस्तो अब त्यसको त प्रिमियम छुट्टै लिन्थ्यो, त्यो प्रिमियम नलिने भएपछि बेस रेट मात्रै होला। अब के हुन्छ त्यसले ब्याज पनि त्यसमा उसमा मात्रै लिने हो। अब त्यसको अर्को सर्भिस चार्ज पनि लिँदैन यिनीहरू,
सर्भिस चार्ज त
सर्भिस चार्ज त लिइहाल्छ नि।
सर्भिस चार्ज भनेरै प्रिमियम लिन्थ्यो क्या यिनीहरूले, यिनीहरूले सर्भिस चार्ज भनेरै प्रिमियम लिने जस्तो लागेको थियो कि मलाई।
त्यस्तो हो। अहिले उनीहरूको तरलता त्यत्तिकै बसिरहेको छ भनेदेखि त्यसको ब्याज तिर्नु परिरहेको छ। यता बरु यता बेस रेटमै गयो भने त तिर्नु परेन नि, खर्च घट्यो नि,
हो डेन्जर। तर बेस रेटमा लिँदा पनि त्यो अर्को ब्याङ्कभन्दा महँगो पर्ला। कति छ यसको बेस रेट?
पर्दैन।
बेसबाटै फला पार्ने विचार गरेको होला।
को अन्तर्वार्ता हेर्नुभयो त?
रमिता सर एउटा दिव्य ज्ञान दिउँ कि नदिउँ म?
बात छैन, खालि पढाएर हुन्छ मान्छेलाई, खालि पढाएर
दिउ लाग्यो यार। दिउँ।
बुढेसकालमा चुप लाएर बस्नु सिरा कोडेर ऋण लिएको मान्छे त कुना बस्ने हो नबोलिकन। अन्त कहाँ दिव्य ज्ञान दिएर बस्नु हुन्छ।
त्यो प्रिमियम जोडेर लिन्छ रहेछ दाइ, 6.6 रहेछ अहिले 6.67मा त लोन दिने भटाभट दिन्छ त अरू ब्याङ्कले। अनि 6.6 रहेछ दाइ।
6.6 भने त सस्तै हो त। 6%मा तपाईँलाई
अनि अहिले 6.6 समथिङमा त अहिले प्रिमियम लिएर अरूले पनि ठेलिरहेको छ नि त लोन। 7%मा त त्यो नबिलले ठेलिरहेको छ के अरे, 2% जोडेर।
अनि सस्तो भयो भने त 6.6 भनेको।
होइन ठिकै रहेछ, उस्तै रहेछ कि सबैको, उसको प्रिमियम जोड्दा र यसको नजोड्दा एउटै होला भनेर भने होइन मैले अघि, त्यो एउटै रहेछ कि लगभग एउटा दुइटा ब्याङ्कसँग।
केलासपट्टि पनि पोजिटिभ हुन नसक्ने बानी रहेछ
त्यही त
होइन
केलासपट्टिको पनि
भने।
मैले भने अर्कोको प्रिमियम जोड्दा र यसको नजोड्दा एउटै रेट होला, त्यही भएर यसले बेस रेटमा भने होला भने कि।
होइन, अलिकति महँगो भयो भने अरूको 7, 7.5, 7.78 जति पर्थ्यो कि
त्यो दुई जोडे नि त, नवीनले दुई जोड्दा नि 7 भइरहेछ कि त्यसको।
5 भए नबिलको अहिले 5मा गरे र
5मा छ त बेस रेट 5.07।
नबिलले मलाई 7 भन्दा तल घटेर दिन मानेन, नमानेपछि मैले छोडिदिएँ।
एनआइसी एसियाले बेस रेटमा दियो भनेको अर्थ कुरो के बुझ्नु जरुरी भयो भन्दाखेरि जे होस् still banks are interested to faking share loan भन्ने बुझ्नु पऱ्यो। अनि त्यही अनुसार बुम हुन्छ भन्ने बुझ्नु पऱ्यो। त्यसरी पोजिटिभ जाम के कुरो त्यसरी जाम होइन।
5% 6% बेस रेट भएको पैसा अब त राष्ट्र ब्याङ्कमा लिएर गएर तपाईँको 3% 2.5% थन्क्याउँदाखेरि कति घाटा होला त्यो। त्यत्तिकै फाल्दा पनि तिनीहरूलाई 3% नाफा भयो कि खासमा चाहिँ, होइन लक्ष्मी दाइ?
0.2 गर्दाखेरि होइन
त्यत्तिकै फालिदिँदा पनि फाइदा भयो कि उनीहरूलाई।
कति कति दिने भयो डिभिडेन्ड, यो के हो? प्राइम ब्याङ्क चाहिँ अनि 250। ए अनि आज लक्ष्मी ब्याङ्कको हिसाब गरेको त लक्ष्मी ब्याङ्कको 230मा 10% सेयर खाँदाखेरि त एडजस्ट भएर हुँदाखेरि नि 10% त त्यो प्राइस त्यो 2%को दरले बोनस सेयरको हिसाब गर्दा क्यास त 10% सर त यत्तिकै हुने रहेछ यार। ब्याङ्कमा राख्नुभन्दा त लक्ष्मी ब्याङ्कको सेयर किन्नु फाइदा हुने रहेछ भने ठहर गऱ्यो यार लक्ष्मी सम्धि के हो कुरो हो कि होइन? 230मा तपाईँले किनेर 10% हुँदाखेरि त्यसको मनीमा कन्भर्ट गरेर हेर्दाखेरि त 10% त हुँदो रहेछ ठ्याक्कै क्यास।
ल सम्झी, हाम्रो ब्याज कति पुगेछ हेर्नु भएको तपाईँले?
कुनको
दाइ पापा त्यतिकै उफ्रिया हो नि त पुरै।
एकाउन्ट होइन
छैन मैले त हेरेको।
पख्नु है त, म हेर्छु हाम्रो ब्याज कति पुगेछ। Current account, margin lending account
यो जोडेरै आउँछ दुवैजनाको सँगै।
सँगै अब एनआइसिएसिया कति भयो अरे? 6 पोइन्ट होइन कैलाशपतिजी?
6 पोइन्ट 6.6।
छ।
अनि सबभन्दा सस्तो लोन दिने भने नेपाल बैङ्कको अहिले 8-9 पर्छ हेर्नु, हाम्रो 7 रहेछ।
होइन नि, कहाँ हो र?
हाम्रो इन्ट्रेस्ट
माछापुच्छ्रेले एक जोड्छ, माछापुच्छ्रेको बेस रेट कति छ हेर्नु त?
हाम्रो 7.2 छ होइन। तपाईँ अहिले नेपाल ब्याङ्कमा लिनु जानुभयो भने 8भन्दा माथि लिन्छ, 8।
मेरो त 7.5 त अस्ति नैदेखि छ त मेरो त नबिलमा त। अहिले चाहिँ घट्या छ अरे अझ बेस रेट, अहिले झन् चला होला। एकछिन
भनेपछि अब हामी जम्मै निकातिर जाने हो त।
बेस रेट 2025 नोभेम्बर, 2025 नोभेम्बर
केटीकेटी हल्ला नगर है।
त्यो के भन्छ सुन्ने बेलामा मलाई मक्सी मक्सी है एउटा साथी कृष्णले भनेर बसेर मैले त उसको हातमा टोप।
5.569 रहेछ तपाईँको उसको माछापुच्छ्रे होइन, त्यसमा 1% जोडेर भनेपछि 6 पोइन्ट त्यही हो कि लगभग लगभग तिनीहरूको त प्रिमियम नजोड्दाखेरि पनि त्यो लेभलमा पुग्ने भएर दिएको तिनीहरूले।
अब हाम्रो अब नेपाल ब्याङ्कको भन्दा निकाको चाहिँ सस्तो हुने भयो है सेयर लोन गाइज। नेपाल ब्याङ्कभन्दा निकाको सस्तो हुने भयो, सबैले बुझ्नु यो कुरो जरुरी छ।
त्यसले गर्दा कुनै पनि ब्याङ्कले 1% प्रिमियम जोडेर दिन्छ भने चाहिँ तपाईँको त्यो ब्याङ्क सस्तो हुन्छ होइन, 2% 1.5% जोड्छ भने चाहिँ त्यो निका सस्तो हुन्छ।
निकै सस्तो हुन्छ। सम्झी के गर्ने कि त्यता जाने सम्झी ए सम्झी
निकै हुन्छ, 3% आउँछ।
के अरे जान्न,
हजुर
निकामा जान्न, त्यो
अनि तपाईँको नेपाल ब्याङ्कको त ओपन इन्डेड पनि होइन होला नि होइन लक्ष्मी दाइ?
हजुर।
निकामा त नजाने।
ओपन इन्डेड पनि होइन होला होइन नेपाल ब्याङ्कको? भनेको मतलब तपाईँले बेच्ने अर्को किन्ने लिएर जाने हाल्ने बेच्ने अर्को लिने लिएर जाने हेर्ने हाल्ने गर्नु मिल्दैन होला के छ?
ओ
त्यस्तो मिल्दैन मिल्दैन, क्वालिफाई साथ मिल्दैन।
पहिला त्यो भनेर लिएको हो, मिलेको थियो अघिल्लो वर्ष होइन, यसपालिबाट त्यो हटाइदियो।
त मिल्दैन रसगुल्ला मलाई मिल्दैन अब त ट्याक्कै जति हो नि ट्याक्कै हो।
ब्याङ्कहरूको लोन टाइट भइसक्यो, 1 खर्ब 44 अर्ब गइसक्यो लोन हेर अब चाहिँ नि
हजुर हजुर, रमिता गुरु ठ्याक्कै अब मिल्दैन, ट्याक्कै उनीलाई जति हो नि त्यति नै दिनु पर्यो कि लिने दिने ट्याक्कै गर्ने।
टाइट भइसक्यो।
त्यो भएपछि समस्या हुन्छ कि अब हामीसँग एकैचोटि सबै पैसा हाल्ने न ब्रोकरले लिमिट दिनु न हामीसँग पैसा हुनु, अनि त्यो फुकाउन ओर्न झ्याउ हुन्छ। त्यो ओपन इन्डेड भयो भने ट्याक्क लिएर गयो, जति जति चाहिन्छ त्यति त्यति फुकायो, जति जति चाहिन्छ त्यति रोक्यो, आनन्द हुन्छ। कुरो त्यस्तो हो है, कुरो त्यस्तो भएको कारणले गर्दा कुरा सजिलो हुनु पर्यो। बुक भ्यालुभन्दा तल कम्पनी आउँदाखेरि पनि हामीलाई महँगो लागिरहेछ, बुक भ्यालुभन्दा 5 गुणा माथि हुँदा नि सस्तो लागिरहेछ। यो कस्तो कस्तो यार सेयर मार्केट त टाइट हेरिका 33वटा जिब्रो भएको शेषनागले पनि नबुझ्ने खालको चाहिँ मार्केट यार।
त्यो हाम्रो अब नेपाल रिपब्लिक मिडियाको मूल्य 420, लक्ष्मी सनराइजको मूल्य 230।
के हजुरले भन्नुभयो 33 नागरिक
यही हो नेपाली लगानी।
होइन, नेपाल ब्याङ्कको बुक भ्यालु नै तपाईँको 250 भन्दा माथि छ, 237 छ।
अनि स्थिति त्यही हो।
त्यही त भने अब कसलाई सस्तो भन्ने कसलाई महँगो भन्ने।
आज होइन 20% बोनस चाहिँ दिएको मेनमा 2 रुपियाँ बढ्ने, एमइएल मेल भन्नेमा 16 रुपियाँ बढ्ने। अब यही त हो त बजार, बजार भन्ने यही हो।
ए अचम्म 9% 8%मा छ यार ब्याङ्कहरूको त पिई रेसियो पनि। हेर्नु त त्यहाँ बाँड्न मिल्ने सुको छैन फेरि छँदै कुनै कुनैको त।
2.5 वर्ष अगाडि पनि त्यति नै थियो क्या कैलाशजी, 8 8 8 पी थियो क्या प्रभु ब्याङ्कको 2 वर्ष अगाडि।
होइन होइन, मैले भन्नु खोजेको चाहिँ हामीले चाहिँ केलाई चाहिँ सस्तो मान्ने केलाई महँगो मान्ने भनेर भनेको कि अरू बाँकी केही होइन। मान्छेले 500
खोइ त अब यस्तो हो नि त, मलाई लागेको कुरा सुन्नु ल। ब्याजदर घटेर इन्भर्स रिलेसन हुन्छ भनेर झ्याप्की झ्याप लोन सस्तो भयो भने मान्छेले पैसा हाल्न थाले, बजार चाहिँ बढ्दैन।
सुनाउनुहोस् त,
अनि के भन्नु त अब बजार केले चलाउँदो रहेछ त? फन्डामेन्टलले चलाउँदो रहेछ कि लिक्विडिटीले चलाउँदो रहेछ कि राजनीतिले चलाउँदो रहेछ त? केले चलाउँदो रहेछ त? केहीले चलाएको देखिएन।
खेलाडीले चलाउँदो रहेछ यार।
झोलेले चल्नु छ पैसा लाने लुट्ने।
मैले चाहिँ भनेको अब यो बुल र बियरको कन्सेप्ट चाहिँ अब बिर्सिनुपर्छ हामीले। कम्पनीको बुल र बियर चाहिँ हेरौँ, त्यति गर्नु हो भने चाहिँ आफूलाई गर्ने हो, हल्लै गर्नु परेन। हामी जस्तो ट्रेडर कराउने, हामीले चाहिँ अब स्ट्राटेजी चेन्ज गर्नुपर्छ।
बरु सम्धि ज्वालाजीलाई लिएर आएर इन्ट्राडे सिक्नु पर्ने जस्तो छ ज्वालाजीलाई लिएर आएर।
केले चलाउँदैन बजार भनेको हाम्रो सनकले चलाउँछ।
ल्याइदिनु पऱ्यो नि त, ल्याउँदैन।
भविष्यमा हो, उल्का भविष्यमा हुने त इन्ट्राडे नै हो।
ल्याइदिएको भए त रमाइलो परिहाल्यो।
अब इन्ट्राडे नै बरु सिक्दै जाउँ।
उल्काजी हो कि उल्काजी
ज्वालाजीको
सिक्नु पनि इन्डिया जानुपर्ने हो क्या, नेपालमा छैन।
कुनै पनि देशमा T+3 चाहिँ कुनै पनि देशमा छैन होला हौ मलाई लाग्छ।
के अरे
उकाजीलाई थाहा छैन,
T+2 हाम्रोभन्दा बाहेक अरू कुन देशमा छ तपाईँलाई थाहा छ?
पैसा हुनु पर्यो नि, इन्टर त पैसा छैन।
नेपालभन्दा पर एकचोटि यसो बाहिर गएको घुम्नलाई गएको भए पनि जे गर्नु गएको भए पनि त्यही इन्डियासम्म पुगेर आएको। अब कहाँ थाहा पाउनु मैले।
इन्डियाको त T+0 बनाइसक्यो नि सर, T+0।
अब यतापट्टि जाँदाखेरि एकचोटि तातो पानी जाँदाखेरि त्यो पुलसम्म पुगेर आएको, त्यहाँभन्दा पर मैले विदेश देखाएँ नि, मलाई कसरी थाहा हुन्छ ल भन्नु त।
सुन्नु न, अब यहाँ यस्तो क्या, इन्ट्राडे ट्रेडिङ भन्छ नि यहाँ मान्छेले, 3 दिन लाग्छ डेलिभरी, किनेपछि पनि त 3 दिन त लाग्ला नि त त्यो बेच्नलाई पनि आउने, अनि कसरी इन्ट्राडे हुन्छ त? यस्तो जेन्जी फेन्जीमा इन्ट्राडे गर्ने पऱ्यो भने के हुन्छ होला?
त्यसलाई अनुसन्धान गरिदियो होला नि त। अब नेप्सेमा के गर्न मिल्छ, कसो गर्न मिल्छ, इन्टायरली धेरै ल्याउन सक्ने अवस्था छ कि छैन, सफ्टवेयरको अवस्था के छ, अहिले वातावरण मिलिसकेको छ कि छैन भनेर त होला नि त नेप्सेको पुनर्संरचनाको लागि अनुसन्धान गर्ने भने।
होइन, हिजो एउटा इन्टरभ्यू सुन्नु, हिजो एउटा इन्टरभ्यू सुन्दै थिएँ क्या, त्यो निरञ्जल फुयाल भन्नेको, त्यो मान्छे अहिले एनआरएनको सिइओ रहेछ, हाम्रो हेमन्त सर पछि गएको सिइओ भएको रहेछ। त्यो मान्छेले भनेको चाहिँ अब यो इन्डेक्स पनि नेपालको सुरुको इनिसियल इन्डेक्स 100 रुपियाँमा ल्याएको यिनीहरूले, त्यो 100 रुपियाँ पछि 2007मा गएर मात्रै सेन्सिटिभ भन्ने इन्डेक्स ल्याएको रहेछ क्या। अनि सेन्सिटिभ भन्ने इन्डेक्स थोरै भयो, अर्को चाहिँ धेरै भयो भनेर मिक्स छ क्या सर, यहाँ गोलमाल छ क्या। त्यही भएर यहाँ अब त्यो फ्लोटेड सेयरको कुरा आउँछ कहिले, अब तपाईँको जिडिपी टुको कुरा आउँछ।
मिक्स म्याच भएर त अनि बिबिसीको प्राइस चाहिँ तपाईँको बिबिसीले चाहिँ सर्लक्क 1 खर्ब समथिङ अर्बको चाहिँ भ्यालुएसन भएर एनटिसी भन्दा नि भ्यालुएबल कम्पनी भएर बसिरहेको छ। नमिल्या त त्यो हो नि त होइन, फ्लोटेड सेयर, यो सेयर त्यो सेयर।
त्यतिखेर त्यो फैसला गर्दा अदालतले अलि लामो समयको सोचेन क्या, अदालतले राज्यलाई कसरी आम्दानी हुनसक्छ भनेर त्यो ट्याक्सको हिसाबमा मात्रै सोच्यो होइन। त्यो एफपिओको ट्याक्समा पनि त्यस्तै गरेको हो क्या। त्यो प्रकाश शरण भन्ने यस्तो चुतिया हो नि त्यो मान्छे, त्यो मान्छे सांसद पनि होइन क्या, त्यो मान्छे टिका लाएर सांसद भएको यो पालि होइन। त्यो मान्छेले गरेर धेरै असर त्यहाँदेखि परेको हो क्या यो कर्पोरेटहरूलाई। तपाईँले त्यति चाहिँ बुझ्नु, त्यो मान्छेले यस्तो गल्ती गरेको छ नि त्यतिखेर, अदालतले पनि त्यो मूर्खाइ गर्यो क्या, प्रेसरमा पऱ्यो कि के भएर गर्यो होइन। मान्छेले त्यसै चाहिँ उ गर्दैन क्या, मान्छेको आर्थिक हालत ठिक भएपछि मान्छे त्यसै मोरल हुन थाल्छ क्या सर, बुझ्नु न यति कुरा चाहिँ। होइन भने मान्छे सधैँ यस्तै हो, ड्याङडुङ ड्याङडुङ भइरहन्छ क्या। त्यही भएर
पुरै बुझिनँ तपाईँले के भन्नु खोज्नु, के प्रसङ्गमा कहाँ के जोड्नु भन्ने बुझिनँ।
त्यो प्रसङ्ग भनेको चाहिँ भएन क्या, यो बजारै भएन क्या, लथालिङ्ग छ क्या।
पैसा कमाएकै छन्, कमाउने मान्छे बोल्दैन, गुमाउने मान्छे बोल्ने हो नि।
कसैले कमाएको छैन अहिले, कसले कमाएको अहिले?
सबैले कमाएछन् भन्छन् सर, अब के भन्नु, कति कति कमायो, करोड करोड अरब कमायो।
कसैले पनि कमाएको छैन। सुन्नु, कमाउने मान्छे सुन्नु सुन्नु सुन्नु, एउटा कुरा, कमाउने मान्छे भनेको त्यही दारीवाला हो होइन। दारीवाला आएर टिकटकमा अब उनी झगडा गरेर बस्छ भने चाहिँ ऊ त उसले त कमाएको रहेनछ भने कसले कमाएको छ?
हजुर, त्यो त हेर्नु त नेपालमा त यस्तो हुनुहुन्छ त, देशमा राम्रो छ सेकेन्डरी नचले मार्केटमा ल्याएर हुन्छ त, आइपिओ चाहिँ ल्याक्क ल्याइ गरेर हुन्छ त।
त्यस्तो अवस्था छ अहिले देशको। आइपिओ त अझै ल्याउनुपर्छ, 1500वटा कम्पनी त पुर्याउनु पर्छ सर आइपिओ ल्याएर, अनि मात्रै थाहा हुन्छ, अनि मात्रै थाहा हुन्छ क्या GDP to market cap के हो भनेर, अनि मात्रै थाहा हुन्छ।
आइपिओ मजाले ल्याउने अनि पो गर्नु, ल्याएर मात्रै भएन त, सबै त होल्ड गर्न सक्नु पर्यो।
1500, 2000 रियल सेक्टरको कम्पनी हुनुपर्छ।
त्यो अर्थ सचिवलाई सोध्न पर्यो नि त, अर्थ सचिवलाई सोध्नु पर्ने के हो नेपालको मार्केट कतिसम्म के छ, कुन कम्पनीमा ल्याउने भन्ने कुरो गर्छ।
पान पसल, चटपटी पसल सबको ल्याउन दिनुपर्छ क्या मान्छेलाई, एकचोटि डुब्न पनि दिनुपर्छ त्यस्तोमा, अनि मात्रै मान्छेले भर्ने कि नभर्ने भनेर सोध्छन् होइन।
त्यो त होइन नि त, के नबुझे होला त यस्तो हुन्छ सर नेपालमा।
ल्याउन चाहिँ सबलाई दिनुपर्छ।
आइपिओ भने के हो, एफपिओ भने के हो, राइट सेयर भने के थाहा छैन, के भन्नु हो सरहरू।
अब यस्तै हो नि सर, अब यसरी नै चलिरहेको छ, अब चल्नु हो।
त्यही भने दाइ, अब के गर्नु त, अब यस्तै छ हेर्नु दाइ होइन।
यो सबै बिगार्ने महाप्रसाद अधिकारी हो क्या, अरू कोही पनि होइन। यो जेन्जी सेन्जी केही पनि हुँदैन थियो क्या, त्यसले
के त हेर्नु त, हाम्रो मार्केट आफ्नै विदेशी लगानी पनि आउँछन्, आफ्नै देशको नागरिकको पैसा लगानी गर्नु पाइन्छ, जानवर डिभिडेन्ड दिन्छ, त्यहाँ लगानी गर्ने आनन्दले कमाउने 10% 5% गर्नु पाए कति राम्रो हुन्थ्यो हेर्नु त।
राम्रो सही समयमा सही डिसिजन लिनु पर्थ्यो क्या। नर्थ कोरिया पछिकै कडा होला यहाँको, अनि नर्थ कोरियामा त बरु चोरेर ल्याउँछन् क्या, यहाँ त कमाएर पसिना बगाएर रेमिटेन्स गरेर ल्याउँछन्, नर्थ कोरियामा त ह्याक गरेर ल्याउँछन् होइन।
नर्थ कोरिया जस्तै साउथ कोरिया जस्तो पो हुनुपर्छ त्यो देश भनेको त।
ठ्याक्कै।
त्यस्तो देशमा अनि
कुरो भएको छ हाम्रो नेपाललाई
ठुलो
लगानी लगाउने भनेको
चाहिँ
पैसा कोरियन देशमा।
लगानी।
समाजवादी व्यवस्थामा लिएर गएर हेर्नुहोस् होइन, समाजवादी व्यवस्थामा लाने चाहिँ सबैको लोन मिनायन गर्ने, दाल भात तरकारी मान्छे सरकारी। हेर्नुहोस् तपाईँ हाम्रो सम्पत्ति भनेको जम्मै सरकारको, अब त्यो व्यवस्था ल्याउनु।
कैलाश।